Acting Star, powered by Nepwork, your freelance hub. Connect, work, earn. Banking partner, Sanima Bank. Airlines partner, Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment. Paicho, बसे पनि सहर, गाउँकै खाने रहर।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner, Gamala Ghar. Online partner, ohopost.com. Academy partner, Actors Hub Academy. Digital partner, OSR Realty. Voting partner, OSR Connect. International voting partner, Cinema Ghar. Broadcasting partner, AP1 SDTV. A presentation of Mahak Media Network.
Hello and नमस्ते, तपाईँहरू सबैजनालाई फेरि स्वागत गर्न चाहन्छौँ हामी एक्टिङ स्टारमा। हिजोको एपिसोडमा हामीले तिनवटा ग्रुपको एक्ट हेरेका थियौँ भने चाहिँ आज दुईटा ग्रुपको चाहिँ एक्ट हेर्न लागिरहेका छौँ।
र जजेसहरूलाई एकचोटि फेरि welcome to the show भन्न चाहन्छु। Thank you so much for being here. Definitely loving the energy र जति पनि कुराहरू यहाँले सेयर गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। Because episode सिद्धिसकेपछि, यो कम्पिटिसन सिद्धिसकेपछि जब यो एपिसोडहरू पल्टाएर हेरिन्छ, there so many things to learn and gain from यहाँहरूको इन्साइट्सबाट। सो त्यसको लागि चाहिँ thank you so much र अलवेज ग्रेटफुल। सो निर सरलाई पनि उहाँले त नन स्टप ट्रेन गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ सर, त्यसको लागि पनि thank you so much. र अब एक्टको बारेमा कुराकानी गर्ने होइन त?
एक्टको बारेमा कुराकानी गर्नुभन्दा अगाडि चाहिँ म तिमीलाई होइन एकदमै अप्रिसिएट गर्न चाहन्छु, किनभने तिमी एकदमै धेरै नै राम्रो मान्छे हो। तिमीले एक्टिङमा नभए पनि हुँदैन, तिमीले चाहिँ as a host, as a साथी तिमीले कति धेरै काममा मलाई साथ दिइरहेका हुन्छौ। अनि तिम्रो होस्टिङको पनि तारिफ गर्नु पर्दाखेरि तिमीले एकदमै नै राम्रो काम गरिरहेका छौ। एक्टिङ स्टारमा पनि तिमी अब अडिसनदेखि नै छौ, कस्तो राम्रो होस्ट गरिरहेका छौ भनेर पनि सबैजनाले भन्नुहुन्छ and I really appreciate you.
Thank you Sushita. र सेम here, so तिमीले पनि जोइन गर्यौ, सो काम गर्न कस्तो रमाइलो भइरहेछ होइन, कस्तो राम्री पनि देखाएको छौ आज। All the other jobs that you do, from comedy to content to being a producer, everything, you've been doing so amazingly.
यो यसै गरी नै हामीले एकअर्कासँग झुट बोली नै रहेका छौँ र यसै गरी नै हाम्रो एक्टर्सहरूले पनि, हाम्रो डिरेक्टर्सहरूले पनि यस्तै नै झुट बोल्छन् होला होइन। कहिलेकाहीँ त्यो मुभी थिएटरमा जान्छौँ हामी, मुभी हेर्छौँ अनि बाहिर निस्किँदाखेरि क्यामेरा अगाडि आउने बित्तिकै कस्तो लाग्यो त तपाईँलाई यो मुभी भन्दाखेरि कस्तो राम्रो, कस्तो एक्टिङ गरेको, कस्तो भावुक एक्टिङ, कस्तो राम्रो लाग्यो भनेर पनि भन्नुहुन्छ होला तपाईँहरूले। सो उहाँहरूसँग पनि कुराकानी गरौँ न त, कतिको चाहिँ झुट बोल्नुपर्छ र तपाईँहरूले चाहिँ कसरी चाहिँ ट्याकल गर्नुहुन्छ त्यो चिजहरूलाई?
ठ्याक्कै त्यो कहिलेकाहीँ इमेजिन गर्छु, त्यो हलभित्रको सिसिटिभी क्यामेरा रिलिज भइदियो भने के हुन्छ होला, मान्छेहरू फिल्म हेरिरहेको नि त्यो एक्सप्रेसन एक तरिकाको, अनि बाहिर आइसकेपछि इन्टरभ्यू दिँदाखेरिको। वेल, हजुरहरूको पनि टिप्स एन्ड ट्रिक्स सुन्न चाहे, how do you tackle all this film पत्तुर बनाएछ भन्न मिलेन। अबबाट हामी पनि थाहा पाउन सक्छौँ कि हजुरहरूको डाइलग्स चाहिँ यो भनिसकेपछि उहाँहरूलाई फिल्म मन परेन छ भनेर। सो म लुनिभा म्यामबाटै सुरु गर्न चाहेँ, because you very straight forward and honest, तर यो कन्टेक्स्टमा चाहिँ we would want catch you क्या राइट हो अरूको आन्सर सुन्नुभन्दा अगाडि पनि। सो हजुर के भन्नुहुन्छ जेनरली के मन परेन भने, मुभी मन परेन भने?
सिनेमा हेर्नुपर्छ, तपाईँहरूको लागि बनायो, आफै हेरेर भोग्नुहोस् भन्छु।
टु the point, सिधै।
आफै आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, तपाईँ हो जजेस सिनेमाको भनिदिन्छु म त।
कस्तो मजाले एस्केप गर्नुभएको थियो गर्नुहोस्। सो भोला सर, हजुर के भन्नुहुन्छ जेनरली?
कुरा त्यही हो खासमा होइन। यो कुरा चाहिँ कस्तो हुँदो रहेछ भने आफू पनि सिनेमा खेलिन्छ, आफ्नो सिनेमा पनि रिलिज हुन्छ। कति कुरा मलाई लागेको चाहिँ एज अ भोला सापकोटा कलाकार नभएर एउटा अडियन्स मात्रै हो भन्दाखेरि चाहिँ कति सिनेमा आफूलाई मन परेको हुन्छ चल्दिँदैन, कति सिनेमा मन परेको हुँदैन चल्छ क्या। त्यो बिचमा झुट त बोल्नै पर्छ।
पऱ्यो सर।
एउटा फेमस डायलग तपाईँको के चाहिँ भन्नुहुन्छ तपाईँले?
ल हामी क्वेसन सोध्छौँ। भोला सर, यो भर्खर मुभी हेरिहाल्नुभयो, यहाँ पनि यहाँकै साथीहरू, यहाँकै डिरेक्टर्सहरूसँगै काम गर्नुभएको सहकर्मीहरू हुनुहुँदो रहेछ, यहाँलाई यो फिल्म कस्तो लाग्यो सर?
एकदम दामी लाग्यो, सबै सबैको काम एकदम राम्रो लाग्यो। मैले यस्तो फिल्म त आजसम्म हेरेको थिइनँ। तपाईँहरू पनि हेरिदिनु होला प्लिज।
Nice sir, amazing.
मनमा चाहिँ म त भुक्दै किन तिमीहरू छुट्टिने होइन, हेर गएर।
सो टेक्निक त्यही रहेछ, जस्तो तस्तो आफूले भइसक्यो लुना म्यामले पनि आउनुहोस् हेर्नुहोस्।
होला कहिलेकाहीँ बाध्यताले, अघि मैले भने नि कुनै सिनेमा आफूलाई राम्रो लागेको चल्दैन अथवा नराम्रो लागेको चल्छ, तर पनि मैले गएर घरमा पनि अथवा सामाजिक सञ्जालमा नै लेखेँ भने चाहिँ मलाई मनै परेर लेख्छु, नत्र चाहिँ अब त्यहाँ बोल्न त परिगयो, नत्र हस्ते नमस्कार।
सो हाम्रो मनिष सर चाहिँ एकदमै हुँदैन ज्ञानी खालके मान्छे कि एकदमै डिप्लोमेट हुँदैन, सबैजनालाई एकदमै ज्ञानी तरिकाले
उहाँको एन्सर पहिल्यै म दिन्छु, उहाँले त कसैलाई नराम्रो भन्ने चान्सै छैन।
त्यही भने एकदमै अब सबैजनालाई राम्रो राम्रो नै भन्नुहुन्छ होइन, तर साँच्चीकै नराम्रै लागेको बेलामा पनि राम्रो भन्नु पर्दाखेरि चाहिँ तपाईँको फेसियल एक्सप्रेसन कस्तो हुन्छ? तपाईँले एक्टिङ सिकाउनुहुन्छ अरूहरूलाई, तपाईँले एक्ट गरेर चाहिँ भन्नु पर्यो हामीलाई, तपाईँले कसरी ट्याकल गर्नुहुन्छ त्यो चिज?
लेखिदिनुहुन्छ होला, मलाई चित्त नबुझेको चिज लेखिदिइहाल्ने रहेछ।
होइन, मलाई एकदम मन नपरेको कोही अरूलाई मन पर्न सक्छ होइन। जस्तो कि अब कसैलाई बाह्र गाउँ जस्तो एक्सन फिल्म मनपर्छ, कसैलाई पूर्णबहादुरको सारङ्गी जस्तो इमोसनल फिल्म मनपर्छ। अनि मलाई ठिकठाक लागेको छ भने कहिले कहिले म यसो हाम्रो टेक्निसियन दाजुभाइहरू जसले यति मिहिनेत गर्नुभएको छ, अनि एकचोटि प्रड्युसर साहबको यसो अनुहार हेर्छु, अनि ओहो यतिको मान्छेलाई चाहिँ बचाउनै पर्छ भनेर एकदम राम्रो चलचित्र बनेको छ, हलमै आएर हेरिदिनु होला टिकट काटेर।
निर सर।
तपाईँले जुन प्रसङ्ग उठाउनु भयो नि, यो आइराख्ने किसिमको घटना भयो होइन, पटक पटक। सानो मैले धेरै सोचेँ कि अब म त जीवनको हरेक पाइलामा पोजिटिभ कुरा मात्रै खोजेर हिँड्ने मान्छे। अहिले तपाईँसँग कुरा गरिराख्दा पनि म पोजिटिभ कुराकै खोजीमा छु। केही न केही पोजिटिभ कुरा त भेटिन्छ जसले मलाई जीवनमा थप एउटा कुरा सिकाओस्, म त्यस्तो कुराको खोजीमा हुन्छु। भनेपछि मैले सहजै त्यो उपाय निकालेँ। वास्तवमा म कुनै पनि सिनेमा म कम हेर्न जान्छु। वास्तवमा हेर्न गएँ भने त्यो सिनेमा सकिनुभन्दा 15 मिनट अगाडिसम्म म त्यो कुराको पोजिटिभ कुराको खोजी गरेर बस्छु। अनि अब केही न केही राम्रो कुरा त हुन्छ नि, केही पनि राम्रो कुरा नभएको पनि कुनै कुरो हुन्छ र? अक्सर हुँदैन। केही न केही कुरा, क्यामेराम्यानको काम राम्रो छ कि, एडिटरको काम राम्रो छ कि, कुनै एउटा पर्टिकुलर आर्टिस्टले गरेको काम राम्रो छ कि, त्यो एउटा कुरालाई नोटिस गरे हुन्छु र बाहिर गएपछि बोल्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। त्यो बाहिर आएपछि म त्यो कुरालाई सके जति लामो गरी बोल्छु कि, धेरै लामो बोलिसकेपछि चाहिँ ए भयो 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 भन्दो रहेछ त्यहाँको मान्छेले, बाँकी कुराको लागि बोल्न पनि परेन। मलाई इम्प्रेस गरेको कुरा त्यही हो कि त्यही कुराको बारेमा बोलेँ, मैले ढाँटे पनि ठहरिएन। तर 15 मिनट बाँकी हुँदासम्म पनि कुर्दा मैले त्यस्तो पोजिटिभ कुरो केही भेटिनँ भने चाहिँ म लुसुक्क मास्क लाएर त्यहाँबाट हलबाट निस्केर ट्याक्सी चढेर घर जान्छु। अनि मलाई साथीहरू, विशेष गरेर प्रड्युसर साथीहरूले हेर्नुभयो खै कहाँ जानुभयो त, फिल्म सकिसकेपछि तपाईँलाई त देखेन भनेर फोन गर्नुहुन्छ भोलिपल्ट। एकदमै डिपली इन्भल्भ भएर हेर्दै थिएँ, यसो पेट चसक्क घोचेर खप्नै नसक्ने भए भएर म चाहिँ घर दौडिहालेँ प्रड्युसर महाशय भनेर भन्छु अघि। उसले बुझ्छ, फिल्मको बारेमा पो म ढाँट्न सक्दिनँ त, अब प्रड्युसरलाई ढाँट्दा के फरक पऱ्यो र?
हो,
जस तर प्रड्युसरले बुझ्छ टाउको,
ढाँट्नै पर्यो भने पनि मैले ढाँट्ने प्रड्युसरलाई हो।
जस तर सरको आन्सरमा प्रड्युसरले बुझिहाल्छ पेट दुखेछ कि टाउको दुखेको रहेछ भने ठ्याक्क।
होइन, उसले पेट नदुखिया हुँदो हो त मैले सिनेमा राम्रै बनाएँ भनेर बुझ्थ्यो होला।
हजुर
मेरो पेट दुख्यो भन्ने नै उसले चाहिँ कहीँ न कहीँ केही कमजोरी छ मेरो सिनेमामा भनेर बुझ्छ। त्यति भए पनि बुझाउन सकेँ मैले, त्यहाँ पनि एउटा पोजिटिभ रोल प्ले गरेँ नि।
हजुर।
नराम्रो फिल्म हेरेर पेट दुखाएर जानुहुन्छ उहाँ घर, उहाँको नाम हो निर सर।
मैले धेरै सिनेमा 15 मिनटभन्दा अगाडि नै हलबाट निस्केर गएको छु घर। अनि घर पुगिसकेपछि त्यही सिनेमा सम्झेर रोएको छु धर धर।
धर धर।
Well, what a start to the episode. र अब हामी सिधै एक्टतर्फ लाग्ने होइन त?
हो, अबको एक्ट चाहिँ नभनौँ न त के के एक्ट हो, अलिकति सरप्राइज नै राखौँ होइन। र सरप्राइज राखिसकेपछि चाहिँ जब एक्ट सकिन्छ त्यसपछि चाहिँ हाम्रो अडियन्सलाईसँग पनि कुराकानी गर्छौँ, उहाँहरूलाई भन्छौँ कस्तो एक्ट थियो भनेर, अनि हाम्रो जजलाई पनि सोध्छौँ नि त, हुन्छ?
पक्कै पनि। सो अहिलेको हाम्रो यस मञ्चको टु अफ the promising एक्टर्सहरू आउँदै हुनुहुन्छ, नबिना र सैलाब। So ladies and gentlemen, Nabina and Sailab on the stage now.
को हो? को छ तल?
यता बस, यता बस, ए यता बस भनेको, यता बस, बस। ए
के छ यो झोलामा?
ब्याग they यहाँ, त्यो ब्याग they मलाई।
अरू के भेट्यो? यो झोलामा अट्दैन होला, म अर्को झोला ल्याइदिन्छु है।
ए बस, पुलिसलाई फोन गर्नु गएको होइन त? ब्याग they मलाई, तल राख, राख।
पानी खाने?
हे पछि जा,
पसिनै पसिना आज। खाऊ।
मलाई उसले सम्झेको
होइन खाऊ।
त्यसमा के मिसाछस्? पछि जा।
ए खाऊ। तिमीलाई अरू के चाहियो? मसँग ए, मसँग गहनासम्म लिएर आइहालेँ है।
ए, यहाँ आइज, यहाँ आइज, कहाँ गए? ए, त्यहीँ बस। ए, हेलो म्याडम, म्याडम, madam, म केही गर्दिनँ म्याडम, म केही गर्दिनँ।
Thank you चोर भाइ।
म चोर होइन।
तिमी त सुरुमा अर्कै देखिन्छ सोचिरहेको थिएँ, हेर्दा त मास्क हेर न, मास्क मात्रै डर लाग्दो रहेछ। यो सुन हालेनौ?
म के लाग्दिनँ, म तपाईँको सबै कुरा फर्काइदिन्छु। पुलिसलाई चाहिँ फोन नगरिदिनु होला।
होइन, अरू के चाहिरहेछ तिमीलाई?
मलाई केही चाहिएको छैन।
मसँग त अरू के छ? यो ल्यापटप छ, ल्यापटप माथि थन्काइरहेको छु, त्यो ल्याइदिउँ?
होइन, पर्दैन म्याम। तपाईँ बिसन्चो हुनुहुन्छ? त्यो औषधि।
ए अँ, औषधि खान्छु नि म। कहाँ भेट?
के को औषधि?
टाउको नदुख्ने औषधि भन्छन्। थाहा छ मलाई, त्यो होइन।
औषधिले त भुल्नु मात्रै सघाउँछ, निको बनाउँदैन।
तिम्रो बिहे भयो? ए होइन होइन, तिमी कहाँ बस्छौ? को कोसँग बस्छौ?
म, आमा। तपाईँलाई किन चाहियो?
अनि बिहे? जिन्दगी त लामो छ नि, एउटा साथी त चाहिन्छ सँगै हिँड्ने, नत्र थाकिन्छ नि म जस्तै।
तपाईँको श्रीमान बित्नु भएको कति भयो?
कसरी थाहा भयो तिमीलाई? कसले भन्यो?
त्यो
ए, घरमा एकल महिला छ, सजिलो हुन्छ भनेर है। म तिमीलाई सजिलो भने तिमीलाई के चाहिएको छ अरे? म माथिबाट ल्यापटप पनि लिएर आइदिन्छु।
मलाई केही चाहिएको छैन म्याम, साँच्चै म चोर होइन म्याडम। म
होइन होइन, लिएर जाऊ तिमीले, यो सबै लिएर जाऊ।
दिउँसभरि मलाई के के सोध्छन् होइन। यो तिमीले लग्यो भने मलाई सजिलो हुन्छ। म माथिबाट यो राख, म माथिबाट ल्यापटप लिएर आइदिन्छु।
मलाई केही चाहिँदैन कि, मलाई यो चाबी चाहिँ खोलिदियो।
त्यो त के लिएर जान्छौ र, पुरानो भइसक्यो। त्यो छेउमा पुरानो भएर भाँचिएको पनि छ। कतिमा बिक्री होला र त्यो? बस्नु पनि रहेछ। तिमी जुन म तारा, हामी साथी साथी हौ, सँगै पढ्ने सँगै खेल्ने, हामी साथी साथी हौ। जुन, तिमी जुन हो?
तारा,
तिमी यहाँ कसरी? किन? हामीले यही गीत गाएको थियो होइन स्कुलको क्लास 4 हुँदाखेरि, अनि अवार्ड जितेको तिमीलाई याद छ? तर तिमी यहाँ यसरी किन? बोल न।
तिमी त स्कुल पढ्दा त काला नि स्याउ स्याउ जस्तो, अहिले त
तिमी पनि त हेर न, स्कुल पढ्दाखेरि पनि कपाल जिङ्ग्रिङ्ग पारेर हिँड्थ्यौ, अहिले पनि त्यस्तै छ।
होइन। त्यो त त्यो
त्यो मास्क लगाएको पनि तिमीलाई कति नसुहाएको, चक्कु पनि प्याज काट्न हिँडे जसरी पक्रिरहेको थियो। अनि तिमीलाई कस्तो छ अहिले?
मलाई के छ र? तिमी आफूलाई हेर न, तिमी त कति बदलेछौ।
तिमी चाहिँ जस्ताको त्यस्तै, स्कुलको रवि, स्कुलको जुन आज पनि त्यस्तै छ। अनि आमालाई कस्तो छ अहिले?
अनि आमा उस्तै हो। हामी क्लास 3 पढ्दा त्यो मोटे मुखियाले मलाई पेन्सिल चोर लगाएको थाहा छ तिमीलाई?
याद छ नि। त्यसपछि तिमी स्कुलै फर्किएन?
त्यति बेला मैले चोरी गरेको थिइनँ तारा। म म म म चोर होइन,
मलाई थाहा छ तिमी।
यो जिम्मेवारी। तर आमा पनि तिमी जस्तै दबाई खाने भएको छ। जिम्मेवारी बोकेर सपना पछाउँदै काठमाडौँ त आइयो, तर परिस्थिति।
बोल न। सुन्दैछु त म पनि।
तिमीले त धेरै प्रगति गरेछौ नि तारा। कत्रो महल जस्तो घर तिम्रो त।
घर त परिवारले बन्छ जुन। यो त मेरो यादहरूको पिंजडा बनेको छ नि। ढुङ्गाले, माटोले, फलामले बनेको पिंजडा।
यो भाग्य पनि हामी त कस्तो मोडमा भेट भयौँ नि।
भाग्यको कलम पनि कस्तो है, एउटाको चाहना अर्काको पीडा जस्तो भयो। तिमी परिवारले पुरा छौ, म धनले पुरा छु, तर हामी आआफ्नो रूपमा कतै न कतै अधुरा छौँ।
होइन होइन, तिमी त रूपमा मात्रै बदलेको रहेछौ, अझै त्यही लेखाइ, त्यही साहित्य जस्ताको त्यस्तै।
तिमी स्कुल छोडेर गएपछि त मेरो भएको एउटा पाठक पनि गुमाएँ नि मैले। त्यसपछि त लेख्ने आकाङ्क्षा पनि मर्दै गयो।
हामी सानो हुँदाखेरि सँगै गीत बनाउनुपर्छ है भन्थ्यौँ नि है, थाहा छ तिमीलाई?
याद छ,
म गाउने, तिमी लेख्ने।
तर तिमी हरायो नि त जुन। त्यसपछि त मैले लेख्न पनि छोडेँ। ए, तर मैले कति पछि लेखेको छु नि, तिमीलाई भेट्न लेखेको रहेछु।
हो, हेरौँ न त यसको लागि। सरी,
कता माथि छ होला म।
म
बजाउ न।
ए सपनाको
यहाँ बस, यहाँ।
सपना सपना देख्नु थाल्यो क्या। सपनाको सपना सारा सपना सपना सपना।
होइन होइन, त्यसरी होइन, अलिअलि नजिक आयो। सपना सारा हराई गए, रित्तो रित्तो यो हृदय भयो, अँध्यारो नै मेरो नियति हो कि, त्यसै बाँच्नु पर्ने पो हो कि।
आँखा खोली हेर न आज, रित्तो हुनु तिमी यो साझ, उज्यालो छ आकाशको जुन, अँध्यारोमै गाउँ यो धुन, जुनकेरी झैँ उडाउँछु न आकाशको जुन, गाउन साथी
अँध्यारोको धुन,
टिमटिमाउने ताराको कान खुसी सुन, गाउन साथी
अँध्यारोको धुन,
जुनकेरी झैँ उडाउँछु न आकाशको जुन, गाउन साथी अँध्यारोको धुन, टिमटिमाउने ताराको कान खुसी सुन, गाउन साथी अँध्यारोको धुन।
दैव संजोग हामी फेरि भेट हुन,
दैव संजोग हामी फेरि भेट हुन, गाउँदै गाउँदै अँध्यारोको धुन।
जीवन कटाउनको लागि एउटा साथी त चाहिन्छै चाहिन्छ, होइन त? सो जजेससँग कुराकानी गरौँ। सो जजेसलाई चाहिँ कस्तो लाग्यो तपाईँहरूको एक्ट, हामी सोध्न चाहन्छौँ। निर सरबाट स्टार्ट गरौँ न त। सो कस्तो लाग्यो त हाम्रो यो एक्ट?
नवीनाजी, शैलभ देवानजी, सबैभन्दा पहिला तपाईँहरूलाई बधाई। धेरै पछि तपाईँहरू एउटा बेग्लै प्रारूपमा देखा पर्नुभयो। जुन कुरो मिसिङ हुन नदिनुहोस् भनेर हामीले बारम्बार तपाईँलाई चाहिँ सम्झाउने प्रयत्न गरेका थियौँ, त्यो कुरा सबै चाहिँ लिएर आउनुभएछ र एउटा सुन्दर नाटक देखाउनु भयो। यसमा के छ भन्नुहोला भनेदेखि कल्पनशीलताको सदुपयोग भएको छ कि वेस्टेड इमेजिनेसन होइन। कल्पनशीलता भनेको त जसरी पनि गर्न सकिन्छ, तर त्यसलाई चाहिँ कुन हदसम्म प्रयोग गर्दा सदुपयोग भएको ठहरियो त भनेर विश्लेषण गर्नु चाहिँ क्रिटिकली हेर्दाखेरिको एउटा आवश्यक मुद्दा भयो। यसमा कल्पनशीलतालाई सदुपयोग गरेको देखियो, त्यो यसको एउटा बलियो पक्ष भयो। अर्को मानवीय संवेदनशीलतामध्ये सबैभन्दा प्रमुख मानिएका संयोग र वियोग, ती दुवैलाई बडा शैलीपूर्ण ढङ्गबाट, सलल्ल बगेको ढङ्गबाट यति छोटो नाटकमा पनि तपाईँहरूको जीवन्त अभिनयले उपस्थित गरायो। त्यसलाई चाहिँ म अत्यन्त सन्तुलित चाहिँ संयोग र अनायासै के बिना कसैको गल्ती, बिना कुनै योजना, बिना कुनै चाहिँ उद्देश्य, आफसे आफ भएको अनायासै देखा परेको वियोग, त्यो अनायासै देखा परेको वियोग पनि सशक्त रूपमा उपस्थित भयो नाटकमा। यस्तै अस्त्र लिएर अगाडि बढ्नुहोस्, ठुलो युद्ध जित्नु छ तपाईँहरूले। शुभकामना छ।
Thank you Nir sir. Lunima ma'am, हजुरलाई कस्तो लाग्यो?
आज हामी डिओजहरू हेरिरह हो नि त। सो मेरो लागि चाहिँ आज जतिसम्म पर्फर्मेन्स हेऱ्यौँ लास्ट एपिसोड र यो एपिसोड गरेर चाहिँ साँच्चीकै डिओ चाहिँ यहाँ देखिन्थ्यो, ब्यालेन्स दुईजना एक्टर्सहरूको। सो यहाँ चाहिँ you look as a team, which is very good for me. What one was that interesting point, होइन?
Thank you ma'am for your feedback. भयो सर, यहाँलाई पनि सोध्न चाहेँ, यहाँलाई कस्तो लाग्यो सर?
क्यारेक्टरहरूको आत्मविश्वास चाहिँ ढ्याक्क यो मैले जानेरै गरेँ भन्ने चाहिँ छ। अब तपाईँहरूले निर्धक्क साथ गर्नुभएको थियो होइन, भनेको अभिनय त गर्नुभयो होइन, अभिनय नगर्नु भएको होइन, तर क्लियर भएर अभिनय गर्नुभयो भने चाहिँ त्यो एक्टलाई पनि प्लस हुन्छ जस्तो लाग्छ क्या मलाई।
मेन यो अगाडिदेखि तपाईँले जसरी ल्याउनु भयो त्यो बिल्डअप राम्रो लाग्यो। त्यो मेन स्टोरीको आइडिया थियो नि, त्यो चोर बनेर आफ्नो जिन्दगीभरिको माया लागेको मान्छेलाई भेट्ने, त्यो चाहिँ अलि इमेजिनेसनको त्यो हद थियो, त्यो पनि इन्ट्रेस्टिङ लाग्यो। तर गजब तपाईँको पेयर फिल्ममा हेर्न पाइयोस् ठुलो स्क्रिनमा, अनि म चाहिँ सिटी बजाउँछु, मैले देखेको थिएँ एक्टिङ स्टारमा पहिलोचोटि उहाँलाई भनेर। एकदम thank you, नमस्ते।
उहाँको र कमेन्टले हान्यो तपाईँहरूलाई ड्याम कि ड्याम, उहाँ हुनुहुन्छ लुनिमा म्याम। तिमीहरूलाई लाग्यो उहाँको कमेन्ट सुन्दा डर, उहाँ हुनुहुन्छ भोला सर। अमृत बनिदियो पनि विष, उहाँ हुनुहुन्छ सर मनिष। अलिकति लाइटन अप गर्दा।
वेल, हाम्रो क्रिटिसिजम पनि पाइसक्नु भएको छ।
तपाईँ लेखनाथ पौडेलजी कि पनातिनी हो?
होइन सर, सरी सर, मैले ट्राई गरेँ सर। अहिलेको लागि चाहिँ अब तपाईँहरूले कमेन्ट पनि लिइसक्नु भएको छ, सजेसन पनि दिनु भइसकेको छ। सबैजनालाई चाहिँ उहाँहरूले एकदमै हुँदैन अब प्लटमा के हुनुपर्छ, एक्टिङमा कस्तो हुनुपर्छ भन्ने कुराहरू तपाईँलाई सिकाइसक्नु भएको छ। एन्ड we feel like हुँदैन तपाईँहरूलाई जति पनि सजेसन्सहरू दिनुभएको छ उहाँहरूले पछि तपाईँहरूले अप्लाई गर्नुहुन्छ भनेर। सो अहिलेको लागि चाहिँ भोट अपिल गरिदिनु होला हाम्रो अडियन्सहरूलाई, so that we see you in the next round, होइन त?
नमस्ते, म नबिना राणाबाट, नेपालगञ्ज बाँकेबाट। नेपालगञ्ज मात्र नभएर नेपालको अन्य ठाउँबाट, विदेशबाट यसरी माया गरिराख्नु भएको छ। यही मायाले गर्दा आज म टप 10मा पुग्न सफल भएकी छु। अबको राउन्डको लागि हजुरहरूले मलाई भोट गर्नको लागि एक्टिङ स्टारको लागि OSR connect app download गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरी तपाईँले भोट गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालमा हुनुहुन्न भने सिनेमा घर एप डाउनलोड गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरी मलाई भोट गर्न सक्नुहुनेछ। नेपालगञ्जको चेली मात्र नभएर नेपालैकै सबै साथीभाइ सबैजनालाई, सबै दर्शकहरूलाई एकदमै आह्वान गर्न चाहन्छु कि मलाई भोट गरिदिनु, मलाई अझै अगाडि बढाइदिनु। Thank you so much, यहाँसम्मको लागि धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम सैलाब देवान। हजुरहरूको माया अनि स्नेहले म यस मञ्चमा अझै हुर्किने मौका पाएर टप 10 सम्म आइपुगेको छु। मलाई भोट गर्नलाई नेपालबाट OSR connect एपमा गएर एक्टिङ स्टारमा लगइन गरेर मेरो प्रोफाइल मुनि हजुरहरूले भोट गर्नु सक्नुहुनेछ भने जो नेपालदेखि बाहिर हुनुहुन्छ उहाँहरू सिनेमा घर एपमा गएर फेरि एक्टिङ स्टारमा गएर अनि मेरो प्रोफाइल मुनि लगइन गरेर मलाई भोट गर्न सक्नुहुनेछ। हजुरहरूको भोटले नै मेरो अगाडिको मार्ग निर्देशन गर्नेछ, त्यसैले प्लिज मलाई भोट गरिदिनु।
उहाँले त भोट मागिसक्नु भएको छ र टाइम एन्ड अगेन हामी तपाईँलाई रिमाइन्डर्स पनि दिन्छौँ भोटिङ टाइमको, त्यो रहेको छ सन्डेको 5 PM सम्म। सो त्यो भएको कारणले गर्दाखेरि फटाफट भोट गर्नुहोला। दुईवटा प्लेटफर्म्स रहेका छन्, नेपालबाट भोट गर्दै हुनुहुन्छ भने OSR connect र विदेशबाट भोट गर्दै हुनुहुन्छ भने सिनेमा घर। Well, these are two apps, so फटाफट भोट गर्नुहोस्। तर आज एउटा सरप्राइजिङ एलिमेन्ट पनि थियो नि, याद गरेको सुस्ता, we have never heard सैलाबले गीत गाएको, अघि एक्टमा भयो भने थोरै सुन्न पाइयो। So we figured out he's got another hidden talent भन्ने पनि फिल चाहिँ भएको थियो। है, हिडन ट्यालेन्ट भन्ने कुरा लुकाएर राख्नुहुन्न क्या, I think it should be out र हामी एकदम किन छौँ यहाँको गीत सुन्नलाई। गाइदिने हो एउटा सुस्ता, कुनै फरमाइस छ अरू उसको ओरिजिनल सुन्ने हो त?
सैलाब प्लिज एउटा गीत गाइदेऊ न।
उसले त्यहीँ उसको सुर तलमाथि भइसक्यो त्यहीँ तिमीले please।
So here we have Sailab. So उहाँले चाहिँ एउटा गीत लेख्नु भएको छ र यो गीत चाहिँ सबैजनालाई चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ, होइन त सैलाब?
धेरै धेरै धन्यवाद एक्टिङ स्टार अनि हाम्रो पूजनीय जजेसहरू र हाम्रो साथीहरू जसले यो मौका दिनुभयो है। गीतको बारेमा अलिकति भन्दा चाहिँ सम्बन्ध मलाई लाग्छ कि मायाको प्रकारलाई हामीले एउटा नाम दिएको हो, अनि केही सम्बन्ध यस्तो हुन्छ जसलाई हामी केही नाम दिनु सक्दैन, केही उपाधि दिनु सक्दैन है। त्यही बारेमा यो गीत हो अनि यो सबैजनालाई डेडिकेटेड। केही नबोली केही नसोची यो क्षणमा बाँची रहन, नाम नभए नि जिउँदो त छ नि तिम्रो र मेरो यो सम्बन्ध।
बदलीमा केही नपाए पनि, बदलीमा केही नचाहे पनि, माया म गर्छु साँची राख न, माया म गर्छु साँची राख न। Thank you.
And welcome back again after that really short commercial break. तपाईँहरू हेर्दै हुनुहुन्छ एक्टिङ स्टार्स र आजको एपिसोडको हाम्रो फर्स्ट एक्ट सकिसकेपछि, सैलाबले यति मिठो गीत गाइसकेपछि अब हामी हाम्रो अर्को एक्टतिर जान्छौँ।
र अर्को एक्टको यी क्यारेक्टर्सहरूलाई हामीले सिमिलर क्यारेक्टर्समा देखिसकेको छौँ। यो चाहिँ more over characters like teacher, principal, यी भूमिकाहरू उहाँले पहिला पनि निर्वाह गरिसक्नु भएको छ यही स्टेजमा नै। हेरौँ यसपालि के कतिको फरक गर्नुहुन्छ। र निर सरले त यी सबै एक्टहरू पहिल्यैदेखि अनल्याएर हेरिसक्नु पनि भएको छ भने हाम्रो गेस्ट जजेसहरूको लागि सायद पहिलोचोटि भए भएर अलिकति डिफ्रेन्ट माइन्डसेटले हेर्न सक्नुहुन्छ। But for Nir sir, this is going, he is also gonna evaluate उहाँहरूको यो एक्टहरू चाहिँ। सो के लाग्छ त हाम्रो प्रिन्सिपल र टिचर कस्तो होला त?
होइन, अब यस्तो पनि हुन्छ नि त, किनभने टप 10 भइसकेको छ। अब त्यो टप 10मा हुँदैन सेफ प्ले गर्ने कि आफूलाई जुन चाहिँ क्यारेक्टर चाहिँ अलिकति कम्फोर्टेबल लागिरहेको छ त्यो एक्ट फेरि गरेर भोट लिने हो कि हाम्रो जजेसहरूबाट पनि राम्रो हुन्छ नि फिडब्याक लिने हो कि भन्ने कुराहरू पनि हुन्छ नि, स्मार्ट प्ले पनि हुन्छ है त्यो चाहिँ।
Could be. Let's see, हेरौँ उहाँले यो एक्ट कस्तो गर्दै हुनुहुन्छ। र अबको यो एक्ट लिएर आउँदै हुनुहुन्छ नसिब र रमिक।
नमस्ते नमस्ते सर, के हुँदैछ? यसपालि विद्यार्थीको सङ्ख्या बढाउने भनेको ए 400को टार्गेट छ हौ, 200 पनि नपुग्ला जस्तो भइसक्यो। ए पक्का पक्का, I hate this word क्या। तपाईँ पनि पक्का पक्की भन्नुहुन्छ, ए विशाल सर पनि पक्का पक्की, सरिता म्याम पनि पक्का, रिजल्ट खै? बच्चा ल्याउनु पर्यो के? ए तपाईँको कुराबाट म पाकिसकेँ के। ल ल ल ल ल पठाउनुहोस् त, पठाउनुहोस् त, भोलि नै भए पनि पठाउनुहोस् के।
सर बाहिर अघि बिहानदेखि एकजना बसेको बसै हुनुहुन्छ, तपाईँलाई भेट्छु भनेको भने हुनुहुन्छ सर।
ए छैन भनिदिनुहोस्, यहाँ एडमिसनको चटारो छ, कसलाई के गर्नु?
सर बिहानदेखि हजुरलाई भेट्छु भेट्छु भन्नुहुन्छ सर, अभिभावक पनि त हुन सक्नुहुन्छ।
अभिभावक त्यस्तै छ त, अब ठिक छ पठाउनुहोस्।
अँ हो सर।
सर नमस्ते, सन्चै हुनुहुन्छ?
ओ नमस्ते नमस्ते नमस्ते। अब बिसन्चो त भन्नै भएन नि सर, अब स्कुल राम्रै चलिरहेको छ। हेर्नुहोस् न एडमिसनको सङ्ख्या बढेको बढी छ, विद्यार्थीले पनि उत्कृष्ट गरिरहेछन् कि। अब हजुर पो के कामले पाल्नुभयो? एडमिसनै होला है सर? कतिजना एडमिसन बच्चा सर?
म एडमिसन गराउन आएको होइन।
एडमिसन गराउन आएको होइन भनेपछि एडमिसन गराउन बुझ्न आउनु भएको। आजकलका अभिभावकहरू पनि साह्रै बाटो, एडमिसनको बारेमा बुझ्न चाहिँ आउनुहुन्छ, एडमिसन गराउने बेलामा कता हराउनुहुन्छ हुन्छ।
सर, म एडमिसनको बारे बुझ्न पनि आएको होइन।
अनि के कामले आउनुभयो त? सिधै मेरोमा आउनुभयो।
सर, तपाईँले मलाई चिन्नु भएन? म शालिन प्रसाद खनाल, शालिन।
अब शालिन, अब हेर्दा त त्यस्तो देखिनुहुन्न। खेर मैले तपाईँलाई चिनेँ, तपाईँ एउटा अभिभावक, अब तपाईँको बच्चाहरू छन् है, अब कुन स्कुलमा पढाउँ भनेर कन्फ्युजमा हुनुहुन्छ, तर अहिले भने तपाईँ ठिक ठाउँमा आउनु भएको छ सर। अब यो हाम्रो इन्टरनेसनल स्कुलमा अब पढाइको साथ कम्प्युटर, तपाईँको karate, music.
Bhim sir, Bhim sir, म अभिभावक पनि होइन, मेरा छोराछोरी पनि छैन। म शालिन प्रसाद खनाल।
शालिन प्रसाद खनाल, खनाल अलि गाह्रो पो भयो त।
त्यो दराजमा फाइलहरू पल्टाएर हेर्नुहोस्, मेरो नाम भेट्नुहुन्छ।
अब दराजको फाइलहरूमा
हेत्तेरी भीम सर, तपाईँले चिनेरै नचिने जस्तो गर्नुभएको के गर्नुभएको? म फर्स्ट कोटको शालिन प्रसाद खनाल, शालिन।
शालिन प्रसाद खनाल, ए शालिन, भाइ मैले चिनिसकेँ, ए मैले चिनिसकेँ। ल ल भन्नुहोस् त, के कामले आउनुभयो, कति कामले पाल्नुभयो, लु लु भन्नुहोस् त।
तपाईँले चिन्नु भएन सर। अब तपाईँले चिन्न पनि कसरी चिन्नुहुन्छ मलाई? म जस्तो आवारा, म जस्तो बेरोजगार, संसारभरिकै पतुर मान्छे। तपाईँ त मलाई चिन्न भन्दा नि बिर्सनमै खुसी हुनुहुन्छ सर। 14 वर्ष अगाडिको यस विद्यालयको विद्यार्थी मै हो।
ए भूतपूर्व विद्यार्थी। अब हेर्नुहोस् न, अब विद्यार्थी त आउँछन् जान्छन् आउँछन् जान्छन्, अब सबैको लेखाजोखा गर्न सकिँदैन। अब खेर तपाईँ पनि यही स्कुलको विद्यार्थी हुनुहुँदो रहेछ, भूतपूर्व भए पनि। यसो गरौँ, हेर्नुहोस् न, अब एडमिसनको चतारो छ। शालिनजी, शालिनजी होइन त? तपाईँको गाउँबाट पनि दुई चारजना विद्यार्थी ल्याउनु पर्यो के?
सर सुन्नुहोस् न, म के भन्न आइरहेको छु, तपाईँ के भन्दै हुनुहुन्छ?
अब तपाईँ भूतपूर्व विद्यार्थी, अब पक्कै पनि तपाईँ सर्टिफिकेट ल्याउन आउनु भएको होला, तर तपाईँ कहाँ सिधै मेरो अफिसमा आउनु भएको त? तपाईँ यसो गर्नुहोस्, पहिला तपाईँ एकाउन्ट डिपार्टमेन्ट जानुहोस्, तपाईँको हिसाब किताब के सबै क्लियर गर्नुहोस्, सर्टिफिकेट त हामी दिइहाल्छौँ। लु अब 5 बजिसकेछ, सबैजना घर पनि गयो होला। लु यसो गर्नुहोस्, तपाईँ भोलि आउनुहोस्, भोलि गरौँ त है, भोलि गरौँ।
सर तपाईँको हिसाब किताब पनि मैले चुक्ता गरिसकेँ र तपाईँको स्कुलले दिनुभएको जुन यो खोस्टो छ नि सर्टिफिकेट, यो पनि मेरै हातमा छ।
ल अनि हातमै रहेछ त, अघिदेखि चाहिँ मेरो टाउको किन खानु भएको त?
14 वर्ष अगाडि सर तपाईँको स्कुलमा जुन उच्च शिक्षा हासिल गर्नलाई म आएको थिएँ नि, जुन पढ्दाखेरि मैले पैसा दिएको थिएँ नि, हो त्यो पैसा फिर्ता माग्न आएको सर म।
फिर्ता? अब के पैसा फिर्ता? अब ए भगवान्, अब बाँच्नु मात्रै पर्छ, यो कानले के के सुन्छ सुन्छ। अरे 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 अरे, आहा, अब
सर तपाईँलाई एउटा कुरा भनौँ,
हुन्छ।
अरूका बाबुआमाको टन्न सम्पत्ति जुन छ नि त्यो मेरो छैन। अरूहरूको जस्तो जग्गा जमिन उनीहरूको प्रशस्त छ्यालब्याल छ नि त्यो मेरो छैन। यदि भएको भए कुरा अर्कै हुन्थ्यो सर। मेरा बाआमाले दिनरात रगत पसिना बगाएर मलाई पढाएका थिए, तर पाएँ खै के, हातमा लाग्यो शून्य सर।
अब भाइको मर्म सुन्दा त मनै खाने है, तर भन्दा चाहिँ शरणमा लाग्ने। अब हाम्रो पनि त मर्म छ, हाम्रो पनि समस्या, हाम्रो समस्या चाहिँ कसले सुनिदिने? अब हाम्रो पनि कथा छ, सुनौ।
सर तपाईँको कथा व्यथा तपाईँसँगै राख्नुहोस्, मलाई मेरो पैसा फिर्ता दिनुहोस्, त्यति हो।
ए भाइ, भाइ होइन, यो मैले के बुझिनँ भने तिमीलाई पैसा चाहिँ किन फिर्ता चाहिएको? फेरि यस्तो बगाम भुसे सोच लिएर स्कुल चाहिँ नआउनुहोस् न के।
बुझ्नु भएन सर, तपाईँले घोटेर कुटेर पिटेर दिनुभएको शिक्षाले मलाई केही कामै लागेन सर। यो सर्टिफिकेट छ नि सर, यो सर्टिफिकेटले म शिक्षित हुँ त भन्छ, तर खोइ मेरो व्यवहारमा अनुशासन देख्नुभयो, मेरो दिमागमा बुद्धि विवेक केही देख्नुभयो? बोलीमा शिष्टता पनि छैन सर, केही छैन। म के गरौँ भनौँ भने पनि म केही गर्नै सक्दिनँ, किनकि मलाई केही पनि आउँदैन। 30 वर्षसम्म, 30 वर्ष भइसक्यो सर म। तपाईँको शिक्षाले के दियो थाहा छ तपाईँले? तपाईँको शिक्षाले मलाई 3 महिने म्यादी बनायो, कृषि गणनामा काम दियो, अनि अर्को जनगणना। सर 40 वर्ष हुँदाखेरि म 3वटा जागिर 3-3 महिना खाएर रिटायर हुने। सर के भन्ने हजुरलाई, 13 वर्ष त म फिर्ता माग्न सक्दिनँ, 13 वर्षसम्म म फिर्ता माग्न सक्दिनँ, तर मलाई 13 वर्षसम्म मैले नचाहिने शिक्षामा हालेको पैसा मलाई फिर्ता दिनुहोस्। कुरा बुझ्नुभयो तपाईँले? यदि दिनुभयो भने म पनि गर्न सक्छु। जुन शिक्षाले मलाई मानव होइन मेसिन बनायो, थोत्रो उत्पादनहीन मेसिन। के अरे सर, के भन्नुभएको थियो तपाईँले? हावादारी है? ओहो, हावादारी छ नि सर। अघि बाटोमा आउँदाखेरि धन्न एउटा बिजनेसम्यान साथी भेटेको थियो र यो बुद्धि दियो के सर, त्यही बुद्धि दिएको कारण म तपाईँसँग बहस गर्दैछु, नत्र त म बेरोजगार।
अनि को रहेछ त्यो बिजनेसम्यान यस्तो यस्तो बेगम भुसे सिली सोच दिने? सुन भाइ, सुन, अब यसलाई कसरी म सम्झाउँ, के भने नि भाइ, अब मेरो यत्रो जीवनकालमा तपाईँ जस्तो कुरा लिएर कोही पनि आएको थिएन कि, तपाईँ नै पहिलो। अब यसमा म गर्व गरौँ कि नगरौँ ल भन्नुहोस्, के चाहिँ गरौँ म भन्नुहोस् त?
जेसुकै गर्नुहोस् सर, मलाई थाहा भएन, मेरो पैसाको चेक काटिदिनुहोस्, म जान्छु, सिम्पल।
सुन भाइ, म तिम्रो शिक्षक होइन, भूतपूर्वै भए पनि शिक्षक हो नि म तिम्रो।
ठिक छ।
अब तिम्रो कुभलो त म पक्कै पनि चाहदिनँ होला है। हामी शिक्षकहरू सल्लाह गर्छौँ, तिमी अहिले जाउँ, भोलि पर्सि कुरा गरौँ न यसमा।
भोलि पर्सि जाऊ, कति सजिलो है सर। जबसम्म मेरो कुरा फाइनल हुँदैन यहाँबाट एक इन्च पनि म सर्दिनँ सर, किनकि म पैसा माग्नु बाहेक अरू केही पनि गर्नै सक्दिनँ। अब
ए भाइ, अब हेर त, हेर, तिमी आफै मसालिन्छौ है, अब कति मिठो बोल्छौ, अब तिम्रो बानी आनी सबै राम्रो छ, literally I'm proud of you क्या। तर तिमीले के गर्नु सक्दैन चाहिँ कसले भनौ?
सबैले सर, सबैले, आमाले, बाबाले, दिदीले, दाइले, भाउजूले, काका काकी सबैले सर। यदि थाहा छ तपाईँलाई, यदि झुकेर मैले जागिर पाइहालेँ भने पनि म त्यो पनि गर्न सक्दिनँ, किनकि मलाई केही पनि आउँदैन। थाहा छ तपाईँलाई, एउटा कुहिएको आलुले पनि अरूलाई कुहाउन जान्छ, तर म त्यो पनि सक्दिनँ सर। यदि तपाईँलाई विश्वास छैन भने मेरो इक्जाम लिनुहोस्, दुधको दुध पानीको पानी छुटिन्छ।
ए भाइ, एडमिसनको चटारो चलिरहेको छ, छामा त ज्वरो आउला जस्तो भइरहेको छ, तिमी कस्तो दिमाग तताउने कुरा गर्छौ यार।
मेरो पैसा दिनुहोस्, तपाईँलाई पनि शीतल, मलाई पनि शीतल।
होइन, तिमी इक्जाम दिनु रेडी छौ त?
म रेडी छु,
साँच्चै रेडी छौ नि?
म रेडी छु सर। म पास भयो भने तपाईँले पैसा एक सुको नै दिनु पर्दैन, म फेल भयो भने मैले जति पनि यो स्कुलमा खर्च गरेको छु त्यो पैसा मलाई फिर्ता दिनु पर्यो।
परेन नि?
दिनु पर्यो सर, म फेल भयो भने।
लु ल, त्यसो भए तिम्रो परीक्षा हामी लिन्छौँ है, तिमी एकछिन बाहिर बस्दै गर, हामी शिक्षक मिलेर क्वेसन पेपर बनाउँछौँ।
ठिक छ, ठिक छ, सल्लाह गर्नुहोस्, टाइम मसँग धेरै छैन सर, सल्लाह गर्नुहोस्, म आइहालेँ।
ल भाइ ल। ए भाइ सुन न, ए भाइ सुन त, 5 बजिसकेछ, अब सबै शिक्षकहरू घर गइसके। यसो गरौँ भाइ, अब भोलि बनाऊ के, भोलि गरौँ के?
भोलि सोलि थाहा छैन सर, आजै गर्नु पऱ्यो, अहिले गर्नु पऱ्यो, कसरी हुन्छ क्वेसन रेडी बनाउनुहोस्, इक्जाम दिनुहोस्,
ए भाइ, शिक्षकहरू सबै घर गइसके के, क्वेसन बनाउनु परेन त?
तपाईँ बनाउनुहोस्। अब तपाईँले नपढाएको हो र हामीलाई, अब तपाईँले गणित पनि पढाउनु भयो, विज्ञान पनि पढाउनु भयो, सामाजिक पनि पढाउनु भयो, अरू अरू सर नआउँदा तपाईँले त पढाउनु भएको त, क्वेसन बनाउनुहोस्। ठिक छ, प्र्याक्टिकल गर्नु परेन, ओरल गर्नुहोस्।
ए भाइ कुरै बुझ्दैन, अब पढाउनु त पढाउने। अनि तिमी साँच्चै इक्जामको लागि रेडी छौ होइन त?
सर म लेखेर दिउँ, अब म रेडी छु,
ल ल, त्यसो भए ठिक छ, ल। त्यसो भए ठिक छ, म तिमीलाई तिनवटा विशेष सब्जेक्टबाट तिनवटा प्रश्न सोध्छु है। प्रत्येक प्रश्नको 10 मार्क्स, फुल मार्क्स 30। ए रेडी छौ नि तिमी?
म रेडी छु सर, सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
रेडी छौ है? ल ल, तिमीलाई पहिलो प्रश्न सोसियलबाट है, पहिलो प्रश्न सोसियलबाट, सोसियलबाट प्रश्न, शालिन भाइ, सोसियलबाट है। अब सोसियलबाट प्रश्न तिमीलाई सोसियलबाट, ल ल शालिन भाइ, ल ल ल भन्नुहोस् त, नेपालको, होइन होइन, सजिलो हुन्छ यो। ल शालिनजी, ल ल यो भन्नुहोस्, अब नेपालमा रहेको विश्वको सर्वोच्च शिखर कहाँ अवस्थित छ? ल भन्नुहोस् त, ल ल कहाँ अवस्थित छ?
शिखर भन्नाले?
अब सगरमाथा।
ए सर्वोच्च चन्द्रमामा। अब त फेल भयो होला नि सर। सर टुवा नपर्नुहोस्, म फेल भइसकेँ कि, मलाई पैसा दिनुहोस्, म लाग्छु।
होइन, चन्द्रमामै भन्नुभयो त।
ल यसो गरौँ, चन्द्रमा मात्रै होइन सूर्यमा पनि। ल सर्वोच्च शिखर सगरमाथा चन्द्र र सूर्यमा पर्छ।
चन्द्र र सूर्य, चन्द्र सूर्य, चन्द्र सूर्य, चन्द्र सूर्य, चन्द्र सूर्य, चन्द्र सूर्य। एन्सर करेक्ट, एन्सर करेक्ट छ त नि। ए तपाईँ सोसियलमा पास। ए तपाईँको यति वर्षपछि पनि दिमाग कति चलेको, आमामामा, सिम्बोलिक एन्सर मैले बुझेँ क्या, तपाईँ पास, तपाईँ सोसियलमा पास।
के भन्नुभएको यो कसरी?
अब ल, अब तपाईँले एन्सर के दिनुभयो? चन्द्र र सूर्य।
ठिक छ, ठिक छ।
नेपालको झन्डामा के छ?
चन्द्र र सूर्य है, चन्द्र र सूर्य छ नि, त्यसैले तपाईँले सिम्बोलिक उत्तर दिनु खोज्नु भएको नि त। सर्वोच्च शिखर चाहिँ नेपालमा छ भनेर मैले बुझेँ क्या, मैले बुझेँ तपाईँको एन्सर मैले बुझेँ है। अब ल अर्को क्वेसनमा जाउँ शालिनजी, अर्को क्वेसनमा जाउँ। अब समय धेरै बलवान छ क्या तपाईँको, एकदम राम्रो, गुड। तपाईँ पास हुनुभएको छ सोसियलमा। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन तपाईँलाई साइन्सबाट, ठिक छ, साइन्सबाट है त। ल अब साइन्सबाट क्वेसन तपाईँलाई, साइन्सबाट क्वेसन तपाईँलाई शालिनजी, तपाईँ रेडी त हुनुहुन्छ नि?
म रेडी छु सर, सोध्नु न।
ल ल ल ल ल साइन्सबाट, ल शालिनजी साइन्सबाट ल ल भन्नुहोस्, आइस मेल्ट भयो भने के हुन्छ?
आइस मेल्ट भयो भने,
या आइस मेल्ट भयो भने के हुन्छ ल भन्नुहोस् त।
आइस मेल्ट भयो भने राइस हुन्छ।
आइस मेल्ट भयो भने rice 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 राइसै भन्नुभएको नि।
आइस मेल्ट भयो भने राइस हुन्छ, फाइनल।
राइस, आइस मेल्ट भयो भने राइस राइस राइस। यो पनि सही छ, तपाईँको एन्सर एकदम सही, तपाईँको वान स्टेप फरवर्ड एन्सर एकदम सही, यसमा पनि तपाईँ पास। तपाईँ त शालिनजी, तपाईँ त नासामा हुनुपर्ने।
सर तपाईँ यो जाल झेल नगर्नुहोस्, के भन्न खोज्नुभएको, कसरी हुन्छ भन्नुभएको?
अब सुन्नुहोस्, अब तपाईँले के भन्नुभयो, आइस मेल्ट भयो भने राइस हुन्छ।
राइस
ल अब म बुझाउँछु है त, सुन्नुहोस् है त। अब सुन्नुहोस्, अब आइस मेल्ट भयो भने पानी हुन्छ होइन? अब पानीमा त्यसलाई पानीलाई हिट गरेर चामल हाल्यो भने राइस हुन्छ। बुझेँ क्या तपाईँको एन्सर मैले? ए तपाईँले दिनुभएको वान स्टेप फरवर्ड एन्सर मैले बुझेँ के बुझेँ।
सर तपाईँ धेरै चतुरी देखाउँदै हुनुहुन्छ सर, यो यस्तो काम नगर्नुहोस् है सर।
अब तपाईँ पास हुनुहुँदैछ त, हेर्नुहोस् त, यतिका वर्षपछि पनि तपाईँले ए प्लस ल्याउनु हुँदैछ। ल शालिनजी, अब जाउँ अर्को प्रश्नतिर। अर्को प्रश्न गणितबाट है। अब गणितबाट चाहिँ शालिनजी, अब तपाईँ मेरै विद्यार्थी हुनुहुन्छ होइन? अब तपाईँलाई गणितबाट चाहिँ दुईवटा प्रश्न, अप्सनल हो क्या, एउटा राइट गरे पनि हुन्छ, तर प्रश्न चाहिँ एउटा गाह्रो अनि एउटा सजिलो है।
गाह्रो अनि सजिलो। सर म तपाईँकै विद्यार्थी हुँ, मलाई थाहा छ कि तपाईँले गाह्रो भनेको सजिलो भन्नुहुन्छ, सजिलो भनेको गाह्रो भन्नुहुन्छ। यो मलाई नसोध्नुहोस्, सिधै सजिलोबाट सोध्नुहोस्।
ल ल सजिलै जाउँ त। ल ल शालिनजी, त्यसो भए तपाईँ मलाई भन्नुहोस् है, यो ए प्लस बी होल स्क्वायरको फर्मुला चाहिँ के हो?
ए प्लस के भन्नु?
या ए प्लस बी होल स्क्वायरको फर्मुला चाहिँ के हो?
अघि चन्द्र सूर्य भन्यो, अब मेल्ट भन्दा राइस भन्यो, मलाई थाहा भएन सर।
सोचेर भन्नुहोस् न।
थाहा नभएको कुरा के सोध्ने सर, आउँदैन नि त।
थाहा नै पो भएन। ल शालिनजी, अब अहिले आएर चाहिँ तपाईँको माग मलाई जायज लाग्नु थाल्यो है। अब मलाई तपाईँले यो एक्जाम खासै पास गर्छ जस्तो लागेन। तपाईँले माग्नु भएको तपाईँको अधिकार हो जस्तो लाग्यो।
अघि एक घन्टादेखि यही सम्झाउँदै थिएँ सर, म त अघि एक घन्टादेखि यही सम्झाउँदै थिएँ। ठिक छ, मेरो पैसा हिसाब गरिदिनुहोस्, म जान्छु सर।
शालिनजी, साँच्चै हामीले तपाईँलाई दिनु चाहिँ कति पर्ने हो?
दिनु सर, मलाई पेपर दिनु।
ल नचातु फेरि पाप लाग्छ है।
म हिसाब गरिहाल्छु सर।
हुन्छ, गरौँ न, गरौँ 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 त, दिनु चाहिँ कति पर्ने हो?
भनेपछि म तपाईँको स्कुलमा आएँ होइन त, कक्षा नर्सरीदेखि कक्षा 10सम्म है सर, ठिक छ नि त्यो बेलाको। अब त्यो बेलाको हिसाब गर्नुपर्दा त्यो बेला कति थियो भनेदेखि तपाईँको सुरुमा 1250 थियो भनेपछि एडमिसन हजुरको 450 नि, 450 हजुरको।
होला।
अब यता ट्रान्सपोर्टेसन यताउता गर्दाखेरि त्यो 200 अलग्गै भइहाल्यो। अनि त्यसपछि यसो गरौँ त, अब वार्षिक रूपमै जाउँ। नर्सरीमा तपाईँको 5000 भयो, एलकेजीमा वर्षको भनेपछि 8000 यहाँ भयो, एलकेजी युकेजीमा तपाईँको 10,000, अनि एकमा त 12,000 भइहाल्यो। अब फेरि तपाईँको यो जुन एक्स्ट्रा एक्टिभिटी के के भन्नुभएको छ नि, त्यो पनि मैले यता छुट्टै जोडेर राख्छु, यहाँ छुट्टै, म तल फेरि जोड्छु सर। त्यो भयो भनेपछि कक्षा 10मा वर्षको 70,000, 70,000 यो ठिक छ, यो 70,000 भयो भनेपछि 13 वर्षको यता हिसाब गर्दाखेरि योलाई तल लिएर आएँ मैले, यति भयो भनेपछि पाउनु है, पाउनु है। यो भयो टोटल गर्दाखेरि 2 लाख होइन, 2 लाख होइन, 1 लाख यहाँ छुटेछ नि त। 3 लाख चाहिँ नि हजुरको 70,000 टोटल भयो। अब आफ्नै स्कुलमा के ब्याज लगाइदिन्छ सर, होइन त? 10% है, 10% लाएर यो टोटल अनि यसलाई पनि यता तल ल्याउँदाखेरि जम्मा जम्मी सर 6 लाख 1 10 100 हजार 10 6,30,000 भयो सर। 6,30,000।
हिसाब त ठिक छ नि, फेरि चेक गर्न सक्नुहुन्छ है।
ठिक छ सर, पैसा दिन रेडी हुनुहोस्। 2 लाख त्यहाँ दिनु पर्यो।
6,30,000। ल करेक्ट, एकदम राम्रो म्याथमेटिक्स क्यालकुलेसन करेक्ट छ त। यही त थियो मेरो सबैभन्दा गाह्रो प्रश्न, यसमा पनि पास, तपाईँ गणितमा पनि पास। अब हेर्नुहोस् त, तपाईँ जस्तो मान्छे यतिका वर्षपछि पनि ए प्लस लिएर रिक्जाममा पास हुनुभएको छ, तपाईँलाई त सम्मान गर्नुपर्ने। खदा खदा, एकछिन एकछिन बस्नुहोस् है। खदा रमिकजी, शालिनजी, तपाईँलाई त टिका लाएर खदा लाउनु पर्ने मान्छे। अब तपाईँ यतिका वर्ष पनि हेर्नुहोस् त, यतिका वर्षपछि पनि अब रिएक्जाम दिँदा अब्बल आउनु भएको छ, त्यो पनि ए प्लस लिएर। ओहो, तपाईँलाई त खदा खदा लाउनुपर्छ। ल यता आउनुहोस्, ल यता आउनुहोस् त। ए तपाईँ त हाम्रो स्कुलको सान हो नि तपाईँ, हुनु चाहिँ भूतपूर्व हो, तर सान एकदम एकदम राम्रो गर्नुभएको छ। लु कङ्ग्रेचुलेसन्स है। फोटो पनि खिच्नुपर्ने, अब प्यारेन्ट्सलाई देखाउनु पऱ्यो नि त हाम्रो विद्यार्थी धेरै वर्ष पनि कति उत्कृष्ट गर्छन् भनेर। तपाईँ एकछिन बस्दै गर्नुहोस्, म क्यामराम्यान लिएर आउँछु है त, क्यामराम्यान लिएर आउँछु, बस्दै बस्दै गर्नुहोस् है।
पाठशालामा त भेटिनु पर्ने हो फुलहरू, या त भेटिनु पर्थ्यो रङ्गी बिरङ्गी पुतलीहरू। आकाश थपक्कै झरेर ताराहरूले ढाकिनु पर्थ्यो मैदान। अबोध आँखाहरूमा पस्नुहुने थिएन मरुभूमि। यहाँबाट त बग्नु पर्ने थियो सपनाहरूको नाइल। प्रश्नहरूको बतासले पछ्याइरहनु पर्ने थियो प्रकृतिलाई। तर प्रश्नहरू नै हराए जसरी, प्रकृति नै सकिए जसरी, पाठशाला कसरी बन्यो चिहान घर? ए गुरुदेव, फुल कसरी ढुङ्गा बनायो ह?
नसिब र रमिकको एक्ट पनि सिद्धिसकेको छ। मनिषजीबाटै सुरु गरौँ नि त, यसो भए मिठो मिठासबाट सुरु गरिदिउँ मनिषजीबाटै।
यो हजुरहरूबाट कतैबाट इन्सपायर्ड भएको हो कि हजुरहरूले लेख्नुभएको?
यो हामीले लेखेको होइन सर, रिफन्डको केही छन्दलाई हामीले लिएर पर्फर्म गर्ने कोसिस गरेको हो।
रिफन्ड हो? ए हजुर, हजुरको बोल्ने शैली एकदम मिठो लाग्यो, गिभ एन्ड टेक पनि इन्ट्रेस्टिङ थियो। यो एक्ट एकदम राम्रो छ। अब अझ उत्तरोत्तर प्रगतिको कामना गर्दै ठुलो हलमा राम्रो रोल गरेको हेर्न पाइयोस् भन्ने चाहिँ मेरो चाहना हो।
Thank you Manish sir.
So Bhola sir.
ठिक छ, तपाईँहरूले कोसिस गर्नुभएको छ। अनि मेरो जस्तो जुन मेरोभन्दा पनि सम्पूर्ण नेपालीहरूको अहिलेको धारणा चाहिँ नेपालमा जसरी शिक्षाको विकास भइरहेको छ, यो चाहिँ व्यापारिक हिसाबले मात्रै अगाडि बढिरहेको छ, उत्पादनमूलक छैन भन्ने कुरा, त्यो कुरासँग म सहमत छु। इनर्जी अझै बढाएको भए राम्रो हुन्थ्यो कि जस्तो पनि लागेको मलाई।
Thank you sir for your feedback. म्यामलाई म लास्टमै राखेँ। अहिलेलाई अब निर सरतर्फ बढ्न चाहेँ। निर सर, हजुरलाई कस्तो लाग्यो एक्ट?
सुरुदेखि हेर्दै आएको कारणले गर्दाखेरि तपाईँहरूको पर्फर्मेन्समा चाहिँ इम्प्रुभमेन्ट छ। नसिबजीको असाध्यै राम्रो इम्प्रुभमेन्ट छ। रमिकले पनि पटक पटक भेराइटिज अफ क्यारेक्टर्स पेस गरिसकेको छ। यो एउटा अर्कै किसिमको फेरि गर्ने प्रयत्न गर्नुभयो, एफर्ट्स देखिन्छ। के स्कोप फर इम्प्रुभमेन्ट भन्ने कुरा त त्यो जहिले पनि रहि नै रहेको छ। Wish you all the best. तर अब रेन्ज, पर्फर्मेन्सको चाहिँ रेन्जलाई अझ प्रभावकारी बनाउन सक्नुपर्छ। All the best.
Thank you very much sir. Luniva ma'am, हजुरको टर्न अब।
ह्युमर काहीँ काहीँ लिक हुनुपर्ने, ह्युमर चाहिने ठाउँमा ह्युमर चाहिँ मिसिङ, अनि त्यो अनोय गर्नुपर्ने ठाउँमा चाहिँ दुवै पात्र त यस्तो लेभलमा त्यो सटायर हुनुपर्ने कि हेर्ने मान्छेलाई टाइम टाइममा अनोय हुनुपर्ने हो नि त। त्यो चार्म चाहिँ मलाई फिल भयो कि मिस भइरहेछ। Confidence was good.
Thank you, thank you very much जजेस। र अब जजेसले तपाईँहरूलाई सजेसन्सहरू दिइसक्नु भएको छ, फिडब्याक्सहरू दिइरहनु भएको छ होइन। सो उहाँहरूको फिडब्याकले गर्दाखेरि तपाईँहरूको एक्टिङमा चाहिँ अझै धेरै पलिस हुन्छ भन्ने चाहिँ हामीले पनि आशा गरेका छौँ। र यस अब दुवैजना अब यहाँ जति पनि एक्टर्सहरू हुनुहुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको त अब अफकोर्स पर्सनल लाइफहरूमा धेरै चेन्जेसहरू आइरहेको छ, because it's been a long time हुँदैन, उहाँहरू घर छोडेर यहाँ आइरहनु भएको छ, एक्ट गरिरहनु भएको छ, आफ्नो ब्लड एन्ड स्वेट यहाँ हालिरहनु भएको छ होइन। सो अब नसिबको पनि अब he is single parent, so उसले चाहिँ अब घरमा आफ्नो छोरा अब
Really, you're a single parent? Then hats off to you. It takes a village, होइन, it takes a country to raise a child. मेरो पनि एउटा बच्चा छ, म एक्लैले नसकेर मेरो भिलेजै छ, मेरो फ्यामिली दुवैतिर अति नै सपोर्टिभ भए पनि मलाई काम गर्ने बेलामा कति बाधा अडचन पुऱ्याउँछ। Then I think I should thank you. I think you did really well for being a single parent, होइन? I think it takes a village. And you also mentioned that somebody passed away in your family, and I'm sorry for that. I'm really, really sorry.
र केही मेसेज दिन चाहनुहुन्छ for your son, because I know recent time भर्खरै बुवा होइन, बुवाको मुख हेर्ने दिन पनि गयो होइन, so it was very close. So त्यो कारणले गर्दाखेरि पक्कै पनि आफ्नो सनलाई मिस गरिराख्नु भएको छ होला, आफ्नो परिवारलाई पनि मिस गरिराख्नु भएको छ। So let's capture this moment, अनि if you wanna take a time, just take 2 or 3 minutes of time, अनि त्यसपछि जे मेसेज छ त्यो with lot of love convey पनि गर्न सक्नुहुन्छ।
Can I ask you, Nasib?
Sure.
भन्नुहोस् न please.
If consent, sir, how old is your child?
13।
13. Wow, he's a teenager.
मेरो छोराको नाम चाहिँ प्रतीक मुखिया है। एन्ड मलाई चाहिँ म अलिकति दुःख किन लाग्छ भन्दाखेरि म एक्टिङ स्टार्ट गरेर यहाँ आएँ अनि मेरो छोरा सिलगढी आइडलमा सेलेक्ट भयो सिङ्गिङमा, बट म त्यहाँ थिइनँ। अनि त्यसले फोन गरेर बाबा तपाईँ यहाँ भएको भए अब सेलेक्ट भएर आउट भयो बिचमा, तर बाबा म यहाँ भएको भए सायद अगाडि अझै जान्थ्यो होला भन्दाखेरि चाहिँ अलिकति आफूलाई ब्याड फिल भएको थियो। एन्ड तर अहिले जब म अगाडि बढ्दैछु मेरो छोराले अब डेली मलाई फोन गर्छ। इभन अहिले म स्टेज चढेको थिइनँ, अब मेरो लास्ट पर्फर्मेन्स, तर त्यसले कन्टिन्यू मलाई मेसेज गरेर बाबा के हुँदैछ के हुँदैछ के हुँदैछ के हुँदैछ, इभन रिजल्ट के हुँदैछ भनेपछि क्या त्यस्तो केयरिङ छ छोरा। एन्ड मेरो बहिनी thank you so much. अब सायद त्यो नभएको भए, मेरो मम्मी नभएको भए, अब अहिले तपाईँले भन्नुभयो म सिङ्गल फादर है, सिङ्गल प्यारेन्ट हो। अब तपाईँलाई र तपाईँलाई गर्व लाग्यो म सिङ्गल फादर मैले गरेँ भन्दा, तर मेरो मम्मी बहिनी मेरो प्यारेन्ट्सहरू नभएको भए सायद त्यो सिङ्गल फादरको जुन उपाधि छ सायद मैले पाउने लायक थिइनँ होला। अब त्यसको लागि सबैलाई, मेरो परिवारलाई, मेरो बहिनीलाई, सबैलाई धन्यवाद। Thank you so much सबै सम्पूर्ण एक्टिङको टिमलाई, तपाईँले मलाई यो मञ्च दिनुभयो। म मेरो छोराको अगाडि यस तेरो बाबा चाहिँ यहाँ छ भनेर मैले पनि तेरो बाबा यो हो भनेर त्यसलाई पनि देखाउन सकेँ, त्यसलाई पनि प्राउड फिल गराउन सकेँ। त्यसको लागि सर्वप्रथम एक्टिङको सम्पूर्ण टिमलाई thank you so much.
Radhe Radhe दर्शक नमस्ते, म रमेश सिंह ठकुरी काभ्रे धुलिखेलबाट। आजको प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ र आगामी राउन्डमा पनि मलाई देख्न चाहनुहुन्छ भने प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला। यदि नेपालमा हुनुहुन्छ भने OSR connect application download गरेर मेरो प्रोफाइलमा गएर भोट गर्न सक्नुहुनेछ। साथै विदेशमा हुनुहुन्छ र मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने विदेशबाट पनि हजुरहरूले मलाई भोट गर्न सक्नुहुनेछ। त्यसको लागि भने हजुरहरूले सिनेमा घर एप्लिकेसन डाउनलोड गरेर मेरो प्रोफाइलमा गएर भोट गर्न सक्नुहुनेछ। सो आगामी दिनहरूमा कमी कमजोरीलाई अझै सुधार्दै अझै निखार्दै जानेछु। धेरैभन्दा धेरै भोट गरिदिनु होला। Thank you.
नमस्कार सम्पूर्णमा। म दार्जिलिङमा जन्मे तापनि मेरो कर्मभूमि नेपाल भएको छ। त्यसर्थ मैले दार्जिलिङ साथै नेपालबाट धेरै धेरै माया पाएको छु। म नसिब मुखिया, अनि तपाईँहरूले मलाई जुन मायाले यहाँसम्म पुर्याइदिनु भएको छ तपाईँको लागि धेरै धेरै धन्यवाद। र अर्को राउन्डमा पनि मलाई देख्न चाहनुहुन्छ भने तपाईँले फेरि पनि मलाई भोट गर्नुपर्ने हुन्छ र भोट गर्नको लागि नेपालमा हुनुहुन्छ भने OSR कनेक्टबाट मलाई भोट गर्न सक्नुहुनेछ र नेपालदेखि बाहिर जुनै पनि देशमा हुनुहुन्छ भने मलाई सिनेमा घर एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ। Thank you so much.
सो हाम्रो सबैजना कन्टेस्टेन्ट्सहरूले तपाईँहरूलाई भोट अपिल गरिसक्नु भएको छ। सो प्लिज प्लिज उहाँहरूको एक्ट राम्रो लाग्यो भने चाहिँ प्लिज उहाँहरूलाई भोट गरिदिनु होला। नेपालमा हुनुहुन्छ भने चाहिँ OSR connect app download गरेर तपाईँले भोट गर्न सक्नुहुन्छ भने, नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ हाम्रो सिनेमा घर एपबाट चाहिँ तपाईँले भोट गर्न सक्नुहुनेछ। सो यही भन्दै अहिलेको लागि छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ, होइन त?
यस, त्यसपछि directly for the elimination.
So welcome back again. र अब चाहिँ एकदमै गाह्रो समय, त्यो समय भनेको एलिमिनेसन राउन्ड। र अब एलिमिनेसन राउन्डमा चाहिँ अब दुईजना एलिमिनेट हुन्छ, आज डबल एलिमिनेसन छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ with the heavy heart we have to do this because it's a competition.
र डेफिनेटली because यसलाई दुई तरिकाले हेर्न मिल्छ। It's a sad moment too, it's a happy moment too. किनभने हामी टप 8मा जाँदैछौँ, हाम्रो टप 8 पनि पाउँदैछौँ, त्यो खुसीको कुरा पनि हो। But also at the same time top 10बाट दुईजना गुमाउँदैछौँ, सो दुःखको कुरा पनि छ। र before we move on with that, हामी हाम्रो गेस्ट जजेसहरूलाई पनि thank you व्यक्त गर्न चाहन्छौँ। सो सबैजना जजेसहरू आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। एन्ड एज एन अप्रिसिएसन एउटा टोकन अफ लभ पनि यहाँलाई हस्तान्तरण गर्न चाहन्छु। अनि this is to always remind that you been a part of the show. र it's a small gift hamper from Gamla घरको तर्फबाट। So we would like our usher to help us. र निशालाई कृपया सर गिफ्ट ह्याम्पर दिनु हुन अनुरोध पनि गर्न चाहन्छु sir.
So thank you very much हाम्रो लुनी म्यामलाई एकदमै thank you very much भन्न चाहन्छौँ हामी। यस्तो र अनि यति राम्रो राम्रो कुराहरू हाम्रो कन्टेस्टेन्ट्सहरूलाई बुझाइदिनु भयो होइन, उहाँहरूले चाहिँ अब त्यो इम्प्लिमेन्ट पनि गर्नुहुन्छ होला। र हाम्रो भोला सर, अब तपाईँले पनि के अरे एज अ एक्टर के के कामहरू गर्नुपर्छ भन्ने कुराहरू सिकाइदिनु भयो। र हाम्रो मनिष सर एकदम डिप्लोमेट हुनुहुन्थ्यो होइन, एकदमै डिप्लोमेटिक कुराहरू गराउनु भएको थियो। सबैजनालाई चाहिँ I want to see in that हुँदैन, एकदमै ठुलो पर्दामा हेर्न मन छ भनेर भन्नुभएको थियो। तर त्यो मोटिभेसन चाहिँ सबैजनाले नै लिनुहुन्छ होला। सो तिनैजनाकोबाट हामीले यति राम्रो राम्रो कुराहरू सिक्न पाएका छौँ। I hope हाम्रो कन्टेस्टेन्ट्सहरूले पनि त्यो पछि इम्प्लिमेन्ट गर्नुहुन्छ होला। अब निर सर त हुनुहुन्छ नै, जहिले पनि उहाँको आशीर्वाद हाम्रो कन्टेस्टेन्टहरूको माथि हुन्छ नै।
दुईटा क्षण चाहिँ एउटा खुसीको क्षण चाहिँ किनभने टप 8 पाउँदैछौँ, also at the same time दुईजना पार्टिसिपेन्टलाई यो स्टेजबाट गुमाउँदै पनि छौँ। सो अब let's call our bottom 5.
The first name is Eva Ghimire.
र दोस्रो नाम रहेको छ सैलाब दिवान।
The third name is Raunak Karki.
र the fourth name is Nabina Ranabat.
And the last name is Ganesh Bakhati.
अब हामी दुईजना पार्टिसिपेन्टको नाम लिन्छौँ जो चाहिँ सेफ हुनुहुन्छ।
And the name is Eva Ghimire.
You're safe. Congratulations, Eva. र तपाईँ टप 8मा प्रवेश गर्नुभएको छ। Many, many congratulations, Eva. र अब दोस्रो पार्टिसिपेन्ट जो सेफ हुनुहुन्छ, she is, who is the?
She is? He is. No, no, she is Nabina.
So Nabina र इभा दुवैजना सेफ भइसक्नु भएको छ भने these are bottom 3. So एकजना सेफ हुनुहुन्छ तिनजना मध्ये र दुईजनाले चाहिँ यतिखेर अब यो स्टेजलाई बिदाई गर्दै हुनुहुन्छ। So with the very heaviest of heart we'll be announcing the name. Sailab and Ronak, very sorry, your journey ends here. Well, we'd love to see in the further journey. Ganeshji, यहाँलाई कङ्ग्रेचुलेसन्स, यहाँ टप 8मा प्रवेश गर्नुभएको छ, यहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। वेल, अहिले कार्यक्रम हेर्दै हुनुहुन्छ भने I know it's a very unexpected result र यस्तै नै ups and downs roller coaster भइरहेछ every time when we come here. एलिमिनेसनको टाइममा हामी हेर्दाखेरि जहिले पनि We know we love somebody, we've seen some better acts, there were some good days, there were some bad days. तर यी सबैको मिश्रण हुँदाखेरि यहाँको भोट्सको काउन्टिङको आधारमा यो रिजल्ट हो। So guys, tough luck, but जति पनि यहाँको जर्नी रहेको छ, we have definitely enjoyed watching you guys act, दुवैजनाको एक्ट। र रौनक भर्खरै वाइल्ड कार्डबाट आउनु भएको थियो। We are very unfortunate that the journey didn't continue much further. तर बिफोर you go, केही भन्न चाहनुहुन्छ?
Definitely not tough luck. यहाँसम्म पुग्नु पनि धेरै ठुलो कुरा थियो। एक्टिङ स्टारबाट दोस्रोचोटि निस्किने पहिलो कन्टेस्टेन्ट। धन्यवाद।
Yes, हँसाएर जानुभयो। Thank you so much, Raunak. I know you've got a witty side, तर यहाँलाई पनि खुल्न अलिकति समय लाग्छ, but we have always enjoyed watching you. So Sailab, हजुरको एक्सपिरियन्स पनि सेयर गरिदिनु please.
I tried, त्यति हो, कोसिस गरेँ। हाम्रो टप 8 कन्टेस्टेन्ट्सहरूलाई धेरै धेरै बधाई छ साथीहरू, होइन? Because जे नै भए पनि we share a deep bond है, अनि बेस्ट विसेस, राम्रो गर्नु त्यही छ साथीहरू।
Thank you, thank you very much, guys. And competition हो, होइन? एकजना मात्रै अगाडि बढ्छ, एकजना मात्रै विनर हुनसक्छ, तर that doesn't mean कि तपाईँहरूको एक्टिङमा एकदमै केही खराबी थियो, केही थिएन, त्यस्तो केही पनि होइन।
You guys are real life heroes for inspiring a lot of the people who want to be an actor. So on that high note, कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ र sure, share one more thing.
फिल्ममा भेटौँला।
पक्कै पनि फिल्ममा भेटौँला अब।
Thank you very much, guys. And yes, तपाईँहरू सबैजनालाई चाहिँ हामी भोटिङको लागि अपिल गर्दैछौँ। जो जो एकदमै डिजर्भिङ हुनुहुन्छ, प्लिज उहाँहरूलाई चाहिँ भोट गरिदिनु होला। नेपालमा हुनुहुन्छ भने चाहिँ OSR connect एपबाट तपाईँले भोट गर्न सक्नुहुन्छ भने चाहिँ, नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमा घर एपबाट तपाईँले भोट गर्न सक्नुहुनेछ। So with that note, we would like to go from here. So keep on के अरे, ह्याभिङ अ ड्रिम, लाइक हुँदैन, जहिले पनि ड्रिम गर्नुपर्छ, सपना देख्नुपर्छ भनेर भन्छ नि, होइन? सो उहाँहरूले सपना देख्नु भएको छ, त्यो पुरा हुन्छ नै भन्दै आजको लागि चाहिँ good night and best wishes.
Acting Star, powered by Nepwork, your freelance hub. Connect, work, earn. Banking partner, Sanima Bank. Airlines partner, Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment. Paicho, बसे पनि सहर, गाउँकै खाने रहर।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner, Gamala Ghar. Online partner, ohopost.com. Academy partner, Actors Hub Academy. Digital partner, OSR Realty. Voting partner, OSR Connect. International voting partner, Cinema Ghar. Broadcasting partner, AP1 SDTV. A presentation of Mahak Media Network.